आज हामी मेलौली जात्राको दोस्रो दिनमा छौँ। म रेडी भइसकेँ। यो मेरो चाहिँ लुक हो। हिजो भनिराख्नु भएको थियो तपाईँ मात्र देखिरहनु भएको छ भिडियोमा, अरू देखिनु भएको छैन भनेर। के भइरहेको थियो भने म हुँदाखेरि म भिडियो बनाइरहेको थिएँ, अरूको सिफ्ट हुँदाखेरि चाहिँ म घुम्न गइरहेको थिएँ र भिडियो चाहिँ त्यही भएर उहाँहरूको भिडियो चाहिँ धेरै देखिएन, म मात्रै देखेँ। आज चाहिँ मलाई भन्दा पनि म अरू स्टाफहरूलाई पनि देखाउने प्रयास गरि नै रहेको छु। आजको दिन पनि राम्रै गयो। हामीले यो शिविरमा 300 जना पेसेन्टहरूलाई प्राथमिक उपचारबाट सेवा दियौँ। हिजो मौसम बिग्रेको कारण, बादल परेको कारण एकदमै धेरै चिसो भइरहेको थियो। त्यो वातावरणमा पनि हामीले दिनभरि सेवा नै दिएका थियौँ भने आज चाहिँ मौसम राम्रो भएको छ, घाम परिरहेको छ। आज चाहिँ हामीले काम गर्न हिजोको भन्दा अलिकति सहज भयो। सेवाग्राही पनि अत्यन्तै खुसी भएर आशीर्वाद दिएर जानुभयो। साथै अरू पेसेन्टहरूलाई पनि ल यहाँ सेवा दिइरहेका छन्, बिरामीको उपचार भइरहेछ र हामीलाई राम्रो भयो भनेर चाहिँ अरूहरूलाई पनि लिएर आएको अवस्था चाहिँ थियो। साथै हाम्रो क्याम्पमा भएको फोहोरहरू अथवा यताउतिबाट आएको फोहोरहरू पनि हामीले सफा गरेर व्यवस्थापन पनि स्वयं गरेर आएका छौँ। र अन्तिममा चाहिँ दयाल प्रतिष्ठानले चाहिँ यसरी चाहिँ ह्याप्पी इन्डिङ गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
शहीद लक्ष्मी राजपुत दयाल स्मृति प्रतिष्ठानको मेलौली जात्रामा आयोजित दुई दिने निशुल्क प्राथमिक स्वास्थ्य उपचार र निशुल्क खानेपानी वितरण कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन मेलौली नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तपेन्द्र सिंह विश्वज्यूमा म अनुरोध गर्दछु।
यो शहीद लक्ष्मी राजपुत दयाल स्मृति प्रतिष्ठानद्वारा देहीजात मेलाको अवसरमा आयोजित यो प्राथमिक उपचार तथा निशुल्क खानेपानी वितरणको लागि जुन यस कार्यक्रम गर्नुभयो, यस कार्यक्रमका समापन समारोहका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, यस मेलौली धार्मिक सेवा समितिका अध्यक्ष जगदीश नायकज्यू, यो प्रतिष्ठानसँग जोडिनुभएका सम्पूर्ण पदाधिकारी, सदस्य, इलाका प्रहरी कार्यालयका इन्चार्ज आदरणीय सर नरेन्द्र बहादुर चन्द सर लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सहयोगी सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अलिकति समय पनि कम छ, अब कुराहरू अनौपचारिक रूपमा पनि भइरहन्छन्। यस्तो राम्रो उदाहरणीय कार्यक्रम राख्नुभएको छ, राम्रो कार्य गर्नुभएको छ। हिजोदेखि मुकेश सरहरूसँग हामी पनि बेला बेला प्रशंसा त गरिरहेका नै छौँ र जुन यो शहीद लक्ष्मी राजपुत दयाल स्मृति प्रतिष्ठानले यति राम्रो कार्यक्रम यो मेलाको अवसरमा निशुल्क खानेपानी र औषधि उपचारको व्यवस्थापन गरेर जुन महान कार्य गरेको छ, यसको लागि म धेरैभन्दा धेरै, अति धेरै धन्यवाद दिँदै छोटोमा आफ्नो मन्तव्य सकाउँछु। नमस्कार।
स्वार्थ रूपमा निःशुल्क रूपमा यो कार्यक्रम गर्ने एउटा हामीले इच्छा जाहेर गरेका थियौँ। यो कार्यक्रमलाई हजुरहरूले ठुलो सहयोग गरिदिनु भएको छ। हजुरहरूप्रति यो दयाल स्मृति प्रतिष्ठान हार्दिक आभार प्रकट गर्दछ।
शहीद लक्ष्मी राजपुत दयाल स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, यस संस्थाका स्वदेश तथा विदेशका विभिन्न युनिटहरूमा काम गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यो जात्रा मेलामा यो स्वास्थ्य शिविर, खानेपानी तथा स्वास्थ्य शिविरमा संलग्न सम्पूर्ण टिमका सदस्यहरू, तपाईँहरूले जुन काम गरिराख्नु भएको छ यसले म यति प्रफुल्लित भएको छु कि वास्तवमै यो संस्थाले भविष्यमा गएर हाम्रो यो समुदायमा, हाम्रो नगरपालिकामा, हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा ठुलो परिवर्तन ल्याउनेछ भन्ने मैले आशा गरेको छु। यसका लागि म अर्जुनजी लगायत सम्पूर्ण यो टिमका पदमजी संस्थापक अध्यक्षज्यू लगायत सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। तर हामीले जुन नाम राखेका छौँ वास्तवमा उहाँ शहीद लक्ष्मी राजपुत दयालप्रति पनि म यो कार्यक्रमको अवसरमा आफ्नो आत्माको गहिराइबाट भावना श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। मबाट अवश्य हुनेछ र दिलो ज्यानले म सहयोग गर्नेछु भन्दै मेला शान्तपूर्ण सभ्य भव्य रूपमा सम्पन्न भयो। यसको लागि यहाँहरू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ र मलाई अवसर दिनुभएकोमा म यहाँहरूको ऋणी छु र म कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
यस कार्यक्रममा खटिनुहुने सम्पूर्ण हाम्रो स्वयंसेवक स्वास्थ्यकर्मीलाई सम्मान पत्रको व्यवस्था गरेका छौँ। यस कार्यक्रममा अहम भूमिका खेल्नुहुने हाम्रो फुल टाइम सहयोग गर्ने गरिमा दयाललाई यो सम्मान पत्र ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
असल कुशल स्वास्थ्यकर्मीको रूपमा हेरेको छ है।
हस्।
Thank you.
अझै प्रगति हुँदै जाओस्।
कार्यक्रमलाई समापन गरिदिनु न यस कार्यक्रमका सभाध्यक्षलाई म अनुरोध गर्दछु र
शहीद लच्छी राजपुत दयाल स्मृति प्रतिष्ठान नेपाल र शहीद लच्छी राजपुत दयाल स्मृति प्रतिष्ठान भारतका विभिन्न शाखाहरूको संयुक्त आयोजनामा गत वर्ष झैँ यो वर्षको यो हाम्रो तल्लो भेगकै बहुचर्चित मेला, महामेला भन्छु म यसलाई, मेला भन्दा पनि हामीले महामेला भन्दा फरक पर्दैन। यो महामेलामा हाम्रो यो दुई दिने शिविर कार्यक्रम सञ्चालन गऱ्यौँ र आज यो शिविरको समापनमा छौँ। आजको यो शहीद लच्छी राजपुत दयाल स्मृति प्रतिष्ठानको बारेमा लगभग यहाँ उपस्थित सबैलाई अवगत नै छ। हामीले हाम्रा बाजेको नामबाट उहाँले गरेको समाजका लागि गरेको काम र जुन किसिमको उहाँले शहादत, उहाँको शहादत भयो र त्यसैलाई चाहिँ हामीले उजागर गर्नुपर्छ र हाम्रा बाजेलाई सम्मान दिनुपर्छ भनेर यो प्रतिष्ठानको हामीले स्थापना गरेका हौँ। र यो प्रतिष्ठान अन्तर्गत हाम्रो नारा नै छ, हामीमा एकता हुनुपर्छ, हामीले हाम्रो स्वाभिमान कायम राख्नुपर्छ र हामीले हाम्रो पहिचान स्थापना गर्नुपर्छ। र अब मुख्य गरी यो मेला मैले भने यो हाम्रो महामेला हो र यो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न हरेक क्षेत्रबाट, चाहे त्यो सुरक्षाको दृष्टिकोणबाट होस्, चाहे व्यवस्थापनका दृष्टिकोणबाट होस्, चाहे अन्य सेवा सुविधाका दृष्टिकोणबाट होस्, अन्य पूजापाठका सवालमा होस्, होइन, अब बलिवस्तु हुन्छन्, कुनै घटना परिघटना नघट्ने किसिमले होस्, अब यो बजार व्यवस्थापन, यो स्टलहरूको सन्दर्भमा होस्, हरेक क्षेत्रबाट अन्य ठाउँको भन्दा यहाँको अलि उत्तम किसिमको व्यवस्था होस् भन्ने हामीले सुरुदेखि सोचिराखेका छौँ। त्यही हिसाबले चाहिँ अब हामी यो मेलालाई हाम्रो तर्फबाट, हाम्रो प्रतिष्ठानको तर्फबाट के सहयोग गर्न सक्छौँ भन्ने रूपमा गत वर्ष हाम्रो प्रतिष्ठानमा घनीभूत रूपमा छलफल भयो र त्यो छलफलबाट हामीले के पारित गर्यौँ भने थुप्रै यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू आउँछन्। कोही मान्छेहरूको पेट दुखेको हुन्छ, कोहीको टाउको दुखेको हुन्छ, धुलो माटो हुन्छ, मास्क हुँदैन, मान्छे मेलाबाट फर्किसकेपछि बिरामी पर्छ, यहीँ पनि अचानक कसैको अब खुट्टा भाँचिहाल्यो, मर्किहाल्यो, हातमै कहीँ चोट लाग्यो, यहाँ बलिवस्त्र हुन्छन्। मलाई सम्झना छ, म सानै थिएँ, यहाँ कयौँ मान्छेहरू अब उति बेला त्यति प्रशासनको पनि सक्रिय भूमिका हुँदैन थियो, मान्छे रक्सी खाएर त्यहाँ जान्थे, कयौँका हात काटिन्थे, कयौँका खुट्टाहरू काटिन्थे। यहाँ नजिकमा हस्पिटल हुँदैन थियो, त्यहाँ जाँदा जाँदै मान्छेको चाहिँ कति अब ब्लड बगेर पनि ठुलो समस्या आउँथ्यो। भने अहिले त धेरै कुराहरूमा परिवर्तन भएको छ, धेरै शान्ति सुरक्षाले पनि धेरै कुराहरूलाई चाहिँ रोकथाम गरेको छ। तर पनि अब कति बेला के हुन्छ हामीले पूर्व तयारी गर्नुपर्छ र हामीले स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर यो शिविरको हामीले सञ्चालन गरेका हौँ। र गत वर्षको भन्दा अहिलेको शिविरमा जुन किसिमले हामीले काम गर्दै जाँदा बाहिरबाट आउटपुटका कुराहरू एकदम पोजिटिभ आएका छन्।
निरन्तर रूपमा सहयोग गर्दै गर्नु बढाउँदै
र हिजो मात्रै एउटा स्मरण गर्नुपर्ने कुरा, एकजना अचानक चाहिँ बेहोस भएर
स्वास्थ्य कर्मीको रूपमा हेरेको छ है।
Thank you.
आउनुभयो यहाँ, उहाँलाई बिल्कुल सेन्सलेस अवस्थामा हुनुहुन्थ्यो।
तिनजना भन्नु आँटेको आउँदैन।
चारजनाले, एकजनाले एक हात, एकजनाले एक हात अनि दुईजनाले दुईटा खुट्टा टेकेर हाम्रो यहाँ शिविरमा पुर्याउनु भयो। र हामीसित न बेडको व्यवस्था थियो, न त्यस किसिमको अब दक्ष जनशक्ति, न कुनै स्रोत साधन थियो, होइन।
आदरणीय प्रमोदजीलाई म अनुरोध गर्दछु।
त्यसका बावजुद पनि अब उति बेला हाम्रो केटाहरू पनि यहाँ कोही हुनुहुन्न थियो, मतलब कि स्वास्थ्यकर्मी, पुरुष स्वास्थ्यकर्मीहरू पनि कोही हुनुहुन्न थियो। हाम्रो गरिमा नानु मात्रै यहाँ थिएन अनि सुनिता दयाल हुनुहुन्थ्यो। उहाँ दुवैले चाहिँ एउटा साहसका साथ आफ्नो पेसाप्रति जुन किसिमको आत्मविश्वास हुन्छ, आत्मविश्वासका साथ चाहिँ मतलब कि उहाँ को उपचार सुरु गर्नुभयो र लगभग 10 मिनटको उहाँले अब उहाँको आफ्नो अब मेडिकल जुन किसिमको ज्ञान सिप हो त्यसलाई प्रयोग गरेर चाहिँ 10 मिनटपछि उहाँलाई होसमा ल्याउन सफल हुनुभयो।
मन्दिर यो मेलौली धार्मिक अनुरोध गर्दछु।
तर म त्यहीँ थिएँ, मैले सानो भिडियो पनि बनाउन चाहिरहेको थिएँ, मेरा हातहरू कापिरहेको थिएँ, मलाई यति डर लागिरहेको थियो कि कहीँ केही हुने त होइनन्, अब यिनीहरूले हात हो उहाँहरू चाहिँ मतलब कि हात हालिहाल्नुभयो, हार्ट एट्याक भएको पेसेन्ट छ, केही भइदिए त समस्या होला भनेर फेरि पनि उहाँहरूले आफ्नो आफूमा भएको क्षमता, आफूले आफूमा भएको ज्ञान प्रयोग गरेर उहाँलाई चाहिँ 10 मिनटमा त्यसरी हार्ट एट्याक भएको बिमारीलाई पुनर्जीवन दिने काम गर्नुभएको छ।
हेल्थ असिस्ट्यान्ट सरोज भट्टज्यूलाई। त्यसै गरी हाम्रो यो
यस्ता दक्ष चाहिँ स्वास्थ्य कर्मीहरू हामीसित छन्।
तयार हो त,
हामीसित लगभग 14 जनाको स्वास्थ्य कर्मीहरूको टिम छ।
हस्।
हाम्रो फ्यामिली अन्तर्गतकै 14 जनाको स्वास्थ्य कर्मीको टिम छ र स्वास्थ्य कर्मी 14 जना मध्ये दिनमा एक एक घन्टा खटिने हो भने पनि हामीसित थुप्रो समय छ।
र यसै गरी हामी।
त्यसो भएको कारणले अन्य बाहिरी पनि आज 2-3 जना बाहिरी स्वास्थ्य कर्मीहरूले पनि हाम्रो यो शिविरदेखि प्रभावित भएर हामी पनि सेवा गर्छौँ, हामी पनि आछौँ, हामीले पनि चाहिँ सेवा गर्ने मौका दिनुहोस् भनेर मैले नामै नोट गरेका थिएँ। र 2 जना बाहिरका स्वास्थ्य कर्मीहरू आएर पनि हाम्रो लिस्टभन्दा बाहिरका 2 जना अन्य स्वास्थ्य कर्मीहरू हाम्रो काम देखेर एकदमै प्रफुल्लित भएर खुसी भएर उहाँ स्वयं चाहिँ सेवा दिने भावले यहाँ आउनुभयो। र अर्को वर्षको लागि म अब यहाँ मन्दिर व्यवस्थापन समिति लगायत यहाँको स्थानीय सरकारसँग के अपिल गर्न चाहन्छु भने अलि यो सेवालाई स्तरीय कसरी बनाउन सकिन्छ, त्यसरी हार्ट एट्याक भएका पेसेन्टहरू आइहाले, कयौँ यस्ता अब दीर्घरोगी टाइपका बिमारीहरू पनि आइरहेको थिए, अब उहाँहरूलाई हामीले केही त्यस किसिमको सेवा सुविधा दिन सकेनौँ। र उहाँहरूलाई एक किसिमको आशा के रहेछ भने पोहोर साल म मेलौलीमा स्वास्थ्य शिविर लागेको थियो, त्यो अब यो त प्राथमिक उपचार मात्रै हो हामीले भनेको त, स्वास्थ्य शिविर भनेपछि यो बुढापाकाहरूको मानसिकता के जाने भन्यो भने हामी दीर्घकालीन रोगीहरूलाई पनि औषधि पाउने हो कि भन्ने किसिमको मानसिकता जाने भयो। यसपटक धेरैजसो त्यस्ता दीर्घरोगीका बिमारीहरू आए। हामी त्यो कोर्डिनेसन गर्नेछौँ अर्को वर्ष कुनै एउटा विशेषज्ञ डाक्टर राखेर पनि, अब यदि नगरपालिकाको सहयोग भयो भने कुनै औषधि व्यवस्थापन गर्न सक्यो भने कमसेकम बुढापाका मान्छेहरू मेलामा आएर पनि स्वास्थ्य सेवा लिन पाउने यस किसिमको मेलौलीमा चाहिँ मेला लाग्छ भन्ने किसिमको सन्देशले चाहिँ यो मेलौली नगरपालिकाकै एउटा गरिमा बढाउनेछ, मन्दिर व्यवस्थापन समितिको गरिमा बढाउनेछ। यो विषयमा हामी कुनै बेला अब मन्दिर व्यवस्थापन समिति लगायत यहाँको नगरपालिका स्थानीय सरकार समक्ष पनि छलफल चलाउनेछौँ र आउँदा दिनमा हामी हाम्रो तर्फबाट, आयोजकको तर्फबाट गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका निरन्तरता दिने सवालमा हामी एकदम झन् चाहिँ थप प्रायोरिटीका साथ अगाडि राख्नेछौँ र सहयोग गर्नुहुने हाम्रा भोलिन्टियर्स, स्वास्थ्य कर्मीहरू र हाम्रो सिङ्गो प्रतिष्ठानको टिम, समाजसेवी बुद्धिजीवीहरूले जुन किसिमको सहयोग हामीलाई गर्नुभयो, जुन किसिमको हौसला प्रदान गर्नुभयो, उहाँहरूप्रति आयोजकको तर्फबाट हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो समापन कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।